ल्याइदिएको थियो नानीलाई, यसो बनाएर खान्छ, यसो अचार हाल्छ भनेर ल्याइदिएको, सबै बनाएर ठिक्क पारिदिए मात्रै खाने रहेछन्, बसेर खाने मात्रै, सबै मिठासेहरू मात्रै। के गर्नु, नबनाइदिउँ भने पनि नहुने। नानीलाई यसो बनाएर हुन्छ कि भनेर ल्याइदिएको थिएँ, यी सबै फोहोर त्यस्तै, के गर्नु, अब बनाइदिनु पर्यो नि। ढङ्ग छैन कसैको, सबैजना मिठो मिठो मात्रै खाना खोज्ने। ऊ भाँडा त्यत्रो छ सुकिराखेको, अब मस्काइदिनु पर्यो नि भाँडाहरू पनि। यी नधुँ भने पनि यत्रा विधि र थुपारेको छ, खाएर के खाएर थुपारेको यत्रो, नगरौँ भने पनि मेरै छोरीलाई गाह्रो, सबै दलेर खाने ठगेर खाने मात्रै रहेछन्। काम के अरे खाना चाहिँ पाइ कि पाइनँ, भाँडा यत्रो विधि जुठा पारेर राखिदिएको छ। के के न भेटेँ भनेर हिँडी उतिखेर पहिलो बेला पनि भएको थिएन, हेरेर बुझेर दिन पनि पाइएन। अहिले नपाउने दुःख पाई सबै काममा दल्ने मात्रै रहेछन्। यही मेरो छोरीको हड्डी घोटेर खाने मात्रै रहेछन्। अहिले म आउँदा त यस्तो छ भने म नहुँदा कस्तो हो थियो होला। साह्रै नसक्ने रहेछ है मेरो छोरीले यहाँनिर। आमाजू भन्ने पनि त्यस्तै, सासू भन्ने पनि त्यस्तै। एउटा यसो चाहिँ कामहरू त सघाउनु पर्छ नि कमसेकम। खायो मिठो मिठो, भाँडा थुपारिदियो। ऊ
हे दिउँसो आहन् दिउँसो आहन्, अर्काका ओछ्याना आएर पल्टेहन्, करङ सरङ भाँचिन पर्ने तिनीहरूको है। कति दुःख दिन जानेको। अब नन्द माजु भान्जा भान्जीको जात नै गतिलो नहुने रहेछ के। म त रिस पो उठ्छ। अर्काको बिस्तारामा आहन् ड्याङड्याङ ड्याङड्याङ पल्टेहन्, सिरानी कहाँ हो ऊ कहाँ हो, केही कुराको मतलब छैन। ए करङ सरङ भाँचिन पर्ने चिप्ले किरा जस्ता एकछिन ठाडो बस्न नसक्दा रहेछन् कि के रहेछ, जहाँ पनि सर्लक्क सर्लक्क पल्टिन पर्ने। अचम्म पर्छु म त। छ्या रिस उठ्छ। उता मम्मी के गर्दै हुनुहुन्छ अब?
उतिखेर नगर न नानी, नगर छोरी भन्दाखेरि टेरिन, के के न भेट्यो, सुनको ठोसा भेट्यो त्यही गरी अहिले भेटिरहेछ नि।
होइन है मम्मी, के हो फतफताउँदै के गरेछौ भने? कति यो भान्सामा लगाएको यो पाकिन अझै
अनि सघाएको नि तँलाई, म हुँदा त यस्तो छ तेरो लठीपत्र काम, कोही सघाउने होइन रहेछ, खायो बस्यो, कसैले हात लम्काउने होइन त्यहाँनिर।
भयो के? छोडिदेऊ कति भयो, हात धौ भयो। दुई दिन आउँदा नि कति काम गर्छौ भइगयो, छोड पर्दैन भइगयो।
खोइ म एकछिन गरिदिन्छु, म यति
त्यो बुढीले गर्छ त्यसलाई गराउँछु म।
गऱ्यो तेरो बुढीले एउटा काम केही गर्ने होइन, खै देखेको छुइनँ काम गरेको, खालि खाएकै मात्रै देखिरहेको छु। कति गर्छेस् त?
खान त अब खान्छन् तिनले, के गर्ने?
केही सिनको भाँचिन काम गरेको यत्रो खाइस् अब। एउटा सिनको भाँची काम नगरेको मान्छे
खाए त नि के गर्ने त नि, के कामै होला भनेर आइहालेँ पहिला, अब रहेन रहेछ के गर्ने। हिजो त लपर्दासम्म त सुन चाँदी नै झारिदिन्छु तारै झारिदिन्छु जस्तो गरे त, झार्दिनँ के गर्ने।
धेरै खाना आएकी कति न सुन चाँदी यति थुपारिदिन्छ झारिदिन्छ त त्यही गरेर। सिनको भाँची नभाँचेको मान्छेले अहिले खाइस् होला नि धेरै। एउटा सिनको भाँची काम कसैले सक्दैन, किन नकराउनु त, मनले मान्दैन देखेपछि।
भयो के भयो, कति कराउँछौ तिमी पनि। ए आमा कहाँ छौ तिमी? आऊ त छिटो।
हे टोइलेट गएको
किन हो त नि पल्ट पल्टै टोइलेट जाने?
खाएपछि त जानु पर्यो।
ए घिचे छ दुनियाँभरको, एउटा थिति छैन त ढोका चाहिँ को आएर लगाइदिन्छ? तिम्रो छोराछोरी त गइसके। 50 चोटि भने टोइलेटको ढोका लाउनुपर्छ, यो गर्नुपर्छ, केही कुराको शुद्ध बुद्धो नभएको। जतिखेर नि घिच्ने, खाना परस दिएपछि दुईटा हातले हरप हरप कोचम्ला जस्तो गर्ने काम भने केही छैन।
तिमीले गरेको खाएको थिइनँ र मेरो छोराले गरेको खाएको छु।
हेर न कुरा अनि त्यस्ता छन् कुरा।
तिम्रो छोराले गरेछ के काम, घरको काम चाहिँ कसले गरिदिन्छ?
अनि
तिमीले घिचेको भाँडा चाहिँ कसले माझिदिन्छ?
तिमी बुहारी बुहारीले धुन्नन्,
धुन्न म त सक्दैन, कति धुने? मेरो आमा दुई दिन आएको मान्छेलाई पनि जतिखेर भाँडा धुन लगाइछन्, आफू स्वाद बसेर घिचिछिन्।
नानी भएर आमालाई धुन पठाएपछि त धुन त भयो नि।
तिमीले धोउन जाऊ, मेरो आमाको मन दुख्दैन मैले यहाँ दुनियाँभरि कोठालुले जस्तो काम गरेको देख्दा?
म त धुन्न,
के को धुन्न हौ धुन्न भनेर सुख पाउँछौ?
म त सक्दिनँ अब।
बुहारीको चाहिँ ज्यान होइन, बुहारीको पनि ज्यान हो।
बुहारी भएपछि
कुन्नी मेरो चाहिँ के फलामले बनेछ?
म ज्वाइँका घरमा भाँडा धुन आएको हुँ र म मेरो छोरीलाई हेर्न आएको, के कस्तो रहेछ भनेर बुझ्न आएको।
बनाएछ। म बुढी मान्छेले कति धुने त,
कति चाहिँ धोयौ लु भन त? बिहानबाट एकचोटि हात लगाएको छौ? मेरो आमालाई त टाउको दुख्ने गराइसक्यौ तिमीले त। दुई दिन
कन्ट्रोलले दिनु क्या छोरी, खाना पनि कन्ट्रोलले दिनु, जति बेला पायो त्यसले त्यति दिने होइन।
आफ्नै हात जगन्नाथ हो नि, निकालेर गम गम घिच्चिन् नि यिनले, मैले दिएर अर्कलेर बस्छिन्।
आफू खाने गर्नु, आफू पनि खाने गर्नु, भाँडा अरूलाई पनि काम छुट्याइदिनु गर्नलाई।
जाऊ के गर भाँडा धौ।
मार्दिनँ, आफै मास्ने हो।
त्यस्तो कुरा गर्छिन् के, यस्तो बुढी भएर नि मलाई टेर दिनिन् के यिनले। म के चाहिँ गर्ने होला के मम्मी?
साह्रै नसक्नु छुची बुढी रहेछन्।
बुहारी भएर धुनै पर्छ नि।
ए बुहारीले मात्रै धुन पर्छ भनेर कहाँ लेखेछ भनेको के? हँ
कुनै खाले छ
कस्तो कुरा गरेको के बुढीले? धेरै हुने नहुने कुरा नगर, कुन्नी र सुन्नी नभन, गएर खुर्क जाऊ भाँडा धोइहाल जाऊ।
तिम्रो आमाले धुन पठाऊ।
ए अब मेरो आमा 2 दिन आउँदा तिम्रो खाएको तिमीले घिचेको जुठा भाँडा धोएर बस्ने? हँ?
हेर त छोरी कति सजिलै भन्न सकेको।
मैले नि गर्दासम्म गरेले कति गरौँ त,
के चाहिँ गर्यौ भनेको खालि गर्दछ म गरेँ, के गर्यौ लौ भन त, एउटा काम बताउ त के गर्यौ?
गर्दासम्म गरेँ।
हँ?
कुनै
कस्तो कुन्नी र सुन्नी भन्छौ कि तिमी? जाऊ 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 जाऊ, खुर्क गर भाँडा धोउ जाऊ।
मलाई ढोन्न जुठैमा भन्ने खाऊ, माझिर भने खाऊ, ढोनासम्म गर्दासम्म गरेले भइगयो।
तिमीलाई चाहिँ घिच्न पर्दैन के? तिमी चाहिँ पातमा घिच्छौ? हँ?
पाप्नु
हेर त छोरी, म आउँदा पनि यति साह्रो गर्ने मान्छे म नहुँदा कस्तो थियो त तँलाई? त्यस्तो मोटी छोरी यस्तो लुते लुते भइसक्यो तपाईँहरूको काम गरेर। अलिकति सघाउनु पर्दैन काम? यो ज्वाइँलाई पनि म सम्झाउनु पर्नेछ। ज्वाइँले त हेरविचार गर्नुपर्छ नि। बसो खायो कामले गर्दाखेरि यस्तो छोरी भइरहेछ, अलिकति बुझ्नु पर्दैन? आफूले काम गर्न अरू सघाउनु पर्छ। खानु चाहिँ 3-4 पल्ट खायो अनि काम चाहिँ मेरै छोरीलाई मात्रै दलाउने, मेरो छोरी मात्रै गर्नुपर्ने काम यो घरको। यो ज्वाइँलाई पनि यो ज्वाइँ भनाउँदैलाई पनि म सम्झाउनु पर्नेछ। अलिकति अर्कै छोरी ल्याइसकेपछि लडाइँ फगाइ गरेर ल्याइसकेपछि अलिकति बुझ्नु पर्दैन के कसो छ भनेर?
सुन्नेको नसुनै गर्छन्, हेर न, भनेर सम्झाएर के गर्ने के?
म भाँडा धुन आएको होइन, मेरो छोरी के कस्तो छ भनेर म बुझ्न आएको। लाज हुँदैन तेरी आमाले भाँडा धुन लगा भन्दा? कमाइ त सबै आफ्नैको खाने हो, अर्काको कमाइ अर्काले पाल्दैन हामीहरूलाई।
आऊ बाबु आऊ।
मर्छेस् छोरी, यस्तै पाराले हो भने त मर्छेस्। काम भने कति हो कति काम।
एकदम मुर्कट्टाको खल के मुख नबोल्दिने, व्यवहारले पेलेको पेलै गर्ने।
ज्वाइँ वास्तै नगर्ने,
यस्तै हो त ज्वाइँ भनेकोलाई नि त्यहीँ घिच्चाएर किच्चाएर भुतालेर कुरा सुनाउन खोजे नि यस्तै सुनेको नसुने पो गर्ने हो।
सासू एउटा सिनको नभाँचेको छोरी मेरो, यस्तो मोटी छोरी अहिले यस्तो लुते न लुते भइसकेछ। काम भने त्यत्तिकै खान पाउने।
उनको छोरीलाई ल्याउँछिन्, खुवाउँछिन्, यति यति कोसेली पठाउँछिन्, यिनले कस्तो पो गर्छिन्? उनको छोरीलाई के के पठाइदिन्छन्?
अर्कै छोरी जस्तो गर्नु पर्दैन, आफ्नै बुहारीलाई पनि आफ्नै छोरी जस्तै गर्नुपर्छ, अर्कै छोरीलाई पनि।
गर्छु
के गर्छौ ल भन त, तिम्रो छोरीलाई जस्तो मलाई गर्छौ? भन न, गर्छौ? हँ?
र गर्दैन।
के गरेछौ ल भन त मलाई?
गर्ने के गर्ने, गर्न त
गरेको भए पो गर्छु भन्नु त। अनि
तिम्रो छोरीलाई यति यति पोको पारेर पठाइदिन्छौ, मैले बिहान बेलुका भात खाएको नि तिमीले रिस गर्छौ, यति खाइ भन्दै हिँड्छौ, तिमी कस्तो छौ?
भन्दैन।
भन्दैनौ। अस्ति पल्ला घर गएर भनेको होइनौ? मिठो दिने रे बुहारीले, मिठो दिने रे भनेर मागेर पो खान जान्छन् त मलाई गाल पार्न के?
कुरा काट्न हिँडेको होला नि त बुहारीको कुरा काट्नुलाई।
अहिले चाहिँ मेरो आमाको अगाडि चाहिँ किन बोल्दैनौ? बोल न, वार्की पार कुरा गर। अस्ति नै त मेरो छोरालाई छोड्दै भनेको थियौ त तिमीले त।
लान्छु नि मेरी छोरीलाई, तर त्यत्तिकै म लान्छु र ज्वाइँलाई भेटाएर यहाँ सँगै कुरा गरेर म लान्छु। के भनेर ल्याएको थियो?
यिनको छोरालाई जेल पठाएर आधी अंश खाएर अनि बल्ल जाने हो नि, किन त्यसरी जाने? बोला के किन बोल्दैनौ?
जाने त्यत्तिकै जाने त कुरै छैन नि।
के बोल्ने र, म त बोल्न सक्दैन।
बोला के किन बोल्दैनौ तिमी? भन अहिले कुरा गर।
मलाई छोरीले के पठाइदिन्छ र, केही पनि पठाइदिन्न, पठाउन्न।
पठाइदिन्छौ तिमीले, के को पठाइदिन्नौ? ए
लुकाएर राखेको होला नि त छोरी, लुकाएर राखेको होला।
कस्तो छोरासँग पैसा मागी मागी पैसा लुकाएर यहाँ एउटा थैली नि छ, देखाउ त यी यिनको थैली, यी यस्तो यहाँ पैसा राख्छिन् आमा, यी यी।
अनि ए छोरीले पठाएको, छोरालासित मागो पैसा त्यहीँ हालो, खल्तीमा हालो राखो, अनि छैन मसित पैसा भन।
खै पैसा कहाँ छ?
किन छैन अहिले? कहाँ लुकाएको होला नि, नाटक गर्छिन् नि।
ए पैसा छैन,
यी यो भित्र छ के पैसा? यी यस्तो
छैन,
नाटक पनि
थैली थैला।
नफाल्दु।
कति सकेको नि, बुढाबुढी भएर पनि नाटक गर्न कति सकेको नि।
ए कति हो कति हो कति हो कति हो। यी यो भित्र यत्रा पैसा, यी यो भित्र अझ यता कति कति।
हेट
ए आमा हेर न, अझ यो भित्र पनि पोको कति पोको पारेर राखेको होला। अब कहीँ कहीँ थैलो भइहाल्यो भने नि ऊ होस् भनेर के यो
छ नि पैसा, नदेख्ने जस्तो पारेको नि, नदे भए जस्तो पारेको।
नि त्यही त हो नि। यी यहाँ के को गाँठो पारेको हुने यस्तो? यी
हेले मेरो
किन दिने, ल्याउ न हेरौँ पैसा।
थाहा छ पैसा खोल्दैछ मलाई पैसा।
पैसा देखिन्छ नि त, छोड्दे छोड्दे।
छोरासँग चोरी चोरी राख्छौ त,
चोरी चोरी खान्छु कि दुइटाले खान्छौँ, पेटमा घाल्छौँ।
खान्छौ। दुइटाले घिच्छौ मिठो मिठो ल्याएर।
तिमीले मैले घिच्दैनौँ।
मैले के घिच्छु? ऊ छोरासँग पैसा लुकाउने अनि चोर्ने, गोजीबाट चोर्ने खाने त्यही गर्छिन् के यिनले त।
त्यही गर्छु।
गर्छौ नि।
आफूले छोराले गरेको दुइटैले खान्छौँ त।
हो रहेछ भाइ, हो रहेछ, थाहा पाइहाल्यो नि।
के दुइटैले मैले के, ए तिमीले भात मात्रै खान्छौ?
भात के खान्छु त?
बजारमा गएर खान्यौ मिठो मिठो?
हिँड्लेपछि दुइटैले त खान्छौँ।
ए तिमी चाहिँ बजार गएर खान्यौ?
मैले बजार गएर खान्न, बजार पनि जान्न।
जान्नौ तिमी, यस्तो जान्दिनौ केही गर्दिन भन्ने।
मैले
सकिँदैन छोरी, सकिँदैन, यो खालसित सकिँदैन। कस्तो चाहिँ रोजेर गइस हौ जान पनि।
एक रुपियाँ पैसा चिन्दैन, मैले किन बजार जाऊँ?
नचिन्ने भए किन यत्रो पोको पोको राखेर हिँड्छौ त?
यिनी पोकाएर मलाई चाहिन्छ त राखेको छु।
त्यही त, नचिन्ने मान्छेले पोको यस्तो पैसा पोको बनाएर राख्छ आमा। म त वृद्ध आश्रम लगेर छोडिदिन्छु क्या तिमीलाई, छोराको नाक मुख देख्न पाउन्नौ। अनि
छैन छैन भन, बिटो कसो पोल्टामा घुसाएर
कता न लर एउटा रुममा छोडिदिन्छु, छोराको मुख नि देख्न पाउन्नौ, तिमीलाई छोराले भेट्न नि पाउन्नन्। व्यवहार सुधार तिम्रो।
मैले के खाँदैछु त्यस्तो गरेर?
के खाएनौ भन न, छोराको पैसा लुकाएर राख्छौ, आफ्नो छोरीलाई के के पोस्छौ
खाएर छ, योमा पैसा छ देखो।
छ नि, नभए कि किन खोस्यौ त? नभएदेखि 50वटा पोको पार्ने अनि योमा पैसा छ गर्ने फेरि हेर न कुरा। ए लर डाँडाको डाँडो छोडिदिन्छु।
छोड्दे छोरी, छोड्दे, ज्वाइँसितै कुरा गरौँला। यसरी त हुँदैन, यसरी त सकिँदैन।
ज्वाइँसँग कुरा गरेर केही फाइदा छैन, यिनी भन्दा पनि गएको छन् ज्वाइँ, यिनलाई बरु यहाँ खारेर कुरा गर्नुपर्छ कि सुध्रिन्छौ कि सुध्रिन्नौ भन, नत्र तिम्रो छोरो नभएको बेलामा बेहोस बनाएर लगेर म त उता छोडिदिन्छु, फेरि गाडीमा हालेर पठाइदिन्छु।
वृद्धाश्रममा लगेर राखिदिए छोरी, अनि कोनि कता गए भन्नु, छोरी आएका थिए, छोरीले लिएर गएन भन्नु र अनिखेर छोडिदे, अनि अलिक शान्ति हुन्छ तँलाई, अलिक ढुक्क हुन्छ, नभए यसरी हुँदैन।
न छोराले खोजेर भेटाउँछ न तिम्रो छोरीले खोजेर भेटाउँछ। हिँड ल त, हिँड ल हिँड।
जान्न म त,
किन जान्यौ?
आफै जान्नु।
किन जाने म? म त बस्छु नि मेरो बुढासँग यहीँ। यो सल नि मैले ल्याइदिएको, ल्याऊ, मैले ल्याएको सल हो क्या, ल्याऊ, मेरो हो।
त्यति त होइन, मेरो छोरीले लिएको हो।
ए छोरीले अरे आमा हेर न, अस्ति नै तिमीले मलाई आउँदाखेरि टिका फुकाउँदा दिएको होइन यो पछौरा।
जे भन्दा पनि त भयो नि त, अब जे भन्दा पनि भयो।
ल्याऊ यो मेरो हो, ल्याऊ ल्याऊ, दिन्न म त, दिन्न, ल्याऊ मेरो यो पैसा पनि ल्याऊ।
धेरै न उ गर है, हे मेरो हात मर्काइदिएछौ, मैले के खाँदैछु तिम्रो?
मैले हात मर्काइदिएँ रे क्या आमा, हेर न फेरि
हेर कत्रो आरोप लगाएको,
त्यस्तो जातिबेटी नगर्ने मसित, बुढो मान्छेसित।
के जातिबिति गरेँ मैले तिमीलाई, ल भन त के गरेँ?
अस्ति नै त्यस्तै गरेर हात तलाने दिएको थिएनौ, कति कति दुखेछ मेरो यहीँबाट यहीँसम्म।
अब कत्रो आरोप लाउन थालिन् कि अब हात मर्काइदिन् भनेर। ल हिँड, उतै आश्रममा बस, उहाँ कोहीले छुदारी छुन्नन्, खाना दिन्छन्।
न दबाई गर्नु छ,
ल हिँड, उहीँ पठाइदिन्छु म, हिँड हिँड।
नसक्ने रहेछ यो खालसँग।
हात मर्काइदिस् रे अब, भाती मेरो हात भाती भन, मुन्टो भाती भनेर यसो गरेर हिँड अब तिमी।
नाटक कति आएको, भोलि गएर मलाई बुहारीले यसो गरी भनेर अनिखेर नाटक देखाएर गाउँभरि फुक्नलाई
नाटक गरेको होइन मैले, सधैँ भनेको एउटा दुखे दुखी छ, राति दुख्छ,
ल हिँड त तिम्रो
के को दुख्नु।
तलाना दुख्छ।
छोरो नभएको बेला वृद्ध आश्रम हिँड, वहीँ लगेर छोडिदिन्छु म, हिँड आऊ उठ हिँड।
खै म जान्न, के कामले जाम?
किन किन नजाने? यहाँ मलाई बोझ भयो, तिमी वहीँ बस, हिँड, राख्दैन म यहाँ, हिँड।
यहाँ हात नछोने है बुढो मान्छेको।
किन नछुने भनेको मान्ने बुद्धि भएको हुन पर्यो नि बुढो मान्छे।
मैले तिम्रो केही पनि खाइरहेको छुइनँ।
किन खाएनौ भात?
बुढो मान्छेको हात छोएर बुढो मान्छेसित मेरो हात लाग्छ?
कस्तो खाऊ लाग्दैन भने लुरुक्क हिँड, ल लुरुक्क हिँड।
अह,
जाँदा भइहाल्यो नि चुप्प लागेर वृद्ध आश्रमतिर।
कुन्नी
यहाँ मेरो छोरीलाई धेरै तनाव भयो।
म जान्न।
किन जान्नौ?
के कामले जाम?
कसले पालिदिन्छ यहाँ तिमीलाई?
आफ्नो मेरो छोराको घर छोडेर किन जाम?
ए तिम्रो छोराको मेरो भन्दा अधिकार तिम्रो लाग्छ?
मेरो छोराको लाग्छ, मेरो पनि लाग्छ।
कसरी लाग्छ तिम्रो?
छोराको भएपछि लाग्छ नि, किन नलाग्ने?
लाग्दैन तिम्रो। तिम्रो वहीँ गाउँमा हो, वहीँ गएर बस नत्र जाऊ।
मेरो छोराले किन राखेको छौ त?
राख्छु नि, मेरो लोग्नेलाई किन राख्दैन?
र मैले बाहिर दुःख गरेको नानी होइन,
दुःख गरेको भनेर आएर यहाँ बस्ने जसले नि गराएन, तिमीले मात्रै गराइछौ, तिमीले मात्रै गराइछौ, अरूले गराएन नानी ठुलो।
यताको नानीले ठुलो गराएको होइन, मैले गराएको छु नि।
हिँड, म त लगिदिइहाल्छु, हिँड आऊ, हिँडिहाल।
धेर बोल नगर क्या,
किन नगर्ने? हिँड नि त, बल नगरेर हिँड।
मसित त्यो निउ नखोज्ने।
के निउ खोजेछु कि मैले तिमीलाई राम्रोसँग?
फेरि हात मर्काएर के गर्ने नि?
हात मात्रै होइन भाँचिदिन्छु म त, मर्काउनेको कुरा छोड।
बाँधिने भने बसेर गोमुख छोडिदिने।
ए त्यति बाँकी छ होइन, मैले गुमु सोर्छु अब तिम्रो।
अँ, छोड्न पऱ्यो हात खुट्टा बाँधेपछि।
किन सोर्ने मैले? मलाई के को कर लाग्ने? तिम्रो
किन हो र यिनी लुला काना गरिदिने मलाई?
छोरीलाई बोलाएर सोर्न लगाऊ न, तिमीलाई पोको त दिन्छौ त, छोरीलाई लर सोर्न
मैले त्यो मान्दैन। अस्ति न त्यही गरेर हेरेर आजसम्म दुख्दैछ।
जाऊ, छोरीको घर जाऊ। त्यसो भए उठ, गइहाल गइहाल गइहाल, हिँड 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 हिँड, उठिहाल।
हरि जाम्ला
किन अहिले जाने? अहिले हिँड, किन जान्नौ?
जान्न म त।
हिँड हिँड हिँड, उठिहाल, हिँड
त्यहाँ हात नउठाउ क्या,
हिँड के।
छोड्दे छोरी, सकिँदैन सकिँदैन, वास्तै नगर, जेसुकै गरून्, आफै पकाउने, एक्लै खाने बस्ने, बुढीलाई पकाएर दिनु पनि पर्दैन, केही पनि गर्नु पनि पर्दैन,
त्यसो भए अबबाट अब म तिमीलाई भान्सा दिन्न, मेरो भान्सामा छिर्दा नि नछिर, बुझ्यौ?
केही गर्नु पर्दैन, आफू सटक्क खाने, ताला लगाइदिने।
बुझ्यौ? बुझ्यौ कि बुझेनौ? मेरो भान्सामा नि नछिर्ने, मेरो केही पनि नगर्ने, बुझ्यौ कि बुझेनौ?
छिर्दैन।
यो घरमै बसेको मन परेन कि तिमी मलाई?
मेरो छोराको घर हो,
ए कसले भन्यो तिम्रो छोराको घर भनेर? मेरो आमाले ऋण हालिदिएर बनाइदिएको घर हो। मेरो आमाले खनी गरेर पैसा दिएको तिमीले देख्यौ?
त्यो त के थाहा छैन र, थाहा छैन नि, न ज्वाइँलाई थाहा हुनु न तेरी सासूलाई थाहा हुनु, कसैलाई थाहा छैन नि।
मेरो छोराले नि दिएकै होला त, नदिनु थाल्यो होला।
ए तिम्रो छोराले कहाँबाट कमाएर दिने? पढा छौ तिनलाई, त्यस्तो ज्यामी काम गरेर यत्रो यत्रो घर बनाउन सक्छन्? बुद्धि छैन? हिँड खुरुक्क जाऊ जाऊ, कहाँ जाने हो गइहाल,
त्यहाँ हात नउठाउ है,
जाऊ ल, खुट्टा तानौँ
खुट्टा बाँधिने।
भाँच्दिने। अब नहिँडेपछि के गर्दा, घिसिँदा भाँचिन्छ भने भाँचोस्।
के गरेछौ बुहारी?
ओहो दिदी आउनुभएछ त। त्यो आमाले खुट्टा दुखो भन्नुभएको थियो, त्यही भएर तेल लगाइदिनु लगाएको। कति चाँडै आइहाल्नु भएको त नि, तेल त लगाइदिनु लगाएको, के गरेको थिएँ र?
तेल लगाइदिन लागेको हो।
मैले सबै कुरा सुनिसकेँ तिम्रो। आमालाई खुट्टा मालिस गरिदिँदैछौ कि के गर्दैछौ भनेको सबै कुरा मैले सुनिसकेको छु। आमालाई किन हो र त्यस्तो हेला गर्ने?
कस्तो हेला गरेछु र?
त्यस्तो हेला गर्नु त भएन नि। एउटा बुढाबुढी आमालाई राम्रो गर्नु पर्यो। वृद्धाश्रममा लैजान्छु भन्यौ अहिले। तिम्रो आमालाई तिम्रो माइत बुहारीहरूले त्यस्तै गराएपछि वृद्ध आश्रममा लैजान्छु भनेपछि कस्तो लाग्छ तिमीलाई? दुःख लाग्दैन?
कस्तो लाग्ने हो र? आफ्नो बेहोरा पनि त हुन पर्यो नलग्नलाई। के को
यस्तो 80 वर्ष पुगेको बुढी मान्छेको के बेहोरा हुनु पर्यो र? कस्तो बेहोरा हुनु पर्यो र?
कस्तो कस्तो अब जा छोरो बाहिर जा त, यहाँ कुरा सुन्न हुन्न त यस्तो त।
होइन, मैले सबै कुरा सुनिसकेको छु। कुरा बनाउती नगर बुहारी,
के को चाहिँ कुरा सुन्नुभयो? के कुरा सुन्नुभयो? मेरो छोरोको अगाडि आएर के तपाईँ नराम्रो गराउन खोज्नुहुन्छ मलाई?
कुरा बनाउती नगर, सबै कुरा मैले सुनिसकेको छु बुहारी।
मैले के गरेछु र मम्मी भनिदिनु न।
जे भन्दा पनि त भयो नि त छोरी, जे भन्दा पनि भयो। अब सासू पनि त नि सासू नै हुँदो रहेछ नि त, कति छुचो त, कति छुचो।
होइन आमा, हजुरले यस्तो कुरा गर्न सुहाउन्न नि। यो बुहारी त अलिक काँचो उमेरको भयो, हजुर त उमेर खाएको मान्छे हुनुहुन्छ, सबै अनुभव गरेको मान्छे हुनुहुन्छ, किन यस्तो भन्नुहुन्छ मेरो आमालाई?
मेरो पनि छन् नानी, मेरो पनि छन् बुहारी छन् मेरो पनि।
किन यति हेला गर्नुहुन्छ हजुरहरूले?
म त्यस्तो खाले तपाईँकी आमाको जस्तो व्यवहार म गर्दिनँ नि त, म गर्दिनँ। तर यहाँ म त तपाईँको आमालाई म हेला त्यो दुनियाँभरको म हेर्न आएको होइन, म त छोरीलाई हेर्न आएको थिएँ। तर आमाको व्यवहार पनि बुझेँ मैले, ज्वाइँको व्यवहार पनि बुझेँ।
गर्नुहुन्छ कि नै भन्ने त मैले सबै देखिसकेँ, सुनिसकेँ आमा, हजुरको व्यवहार पनि
एकदमै छुची हुनुहुन्छ तपाईँको आमा, छुच्ची, धेरै छुच्ची।
एकतर्फी मात्रै कुरा
सुनिसकेँ,
होइन होइन,
सुनेर भएन नि, दोहोरो कुरा सुन्न पर्यो। तपाईँको आमाको व्यवहार देख्नु भएको कस्तो हुन्छ?
दोहोरै कुरा सुने बुहारी। यति
यहाँ आएर मैले कति काम गरेँ, कति काम गरेँ, हैरान ऊ काम गरेको गरेँ।
मैले भाइसँग यिनी कुरा गर्छु। मैले साँझ भाइ आएपछि, काम गर्न गयो होला यतिखेर, साँझ घर आएपछि मैले भाइसँग कुरा गर्छु। जस्तो तिम्रो जन्म दिने आमा त्यस्तै यो कर्म दिने आमा सम्झेर तिमीले व्यवहार गर।
ऊ कर्म दिने आमाले नि मलाई छोरी सम्झिन पर्यो नि, उनले चाहिँ नोक्रानी जस्तो तेरो आमालाई माझ्न लगाएर।
भडै
मेरो आमा दुई दिन छोरी भेट्न आउँदा यिनको घरको भाँडा धोएर बस्ने मान्छे हो।
भडै भतिजाको
आमाको बोली पनि ठिक छैन नानी, त्यसरी भन्नु मिल्दैन। तपाईँले पनि भन्नुपर्छ, अर्काकी छोरी पनि आफ्नै छोरी जस्तै आमा तपाईँ छुची नबन्नु, अब बुढी हुनुभयो, छोराले बुहारीले पकाएर दिन्छ, खाने बस्ने भनेर तपाईँले सिकाउनु पर्यो, आमालाई सम्झाउनु पर्यो।
आमाले त्यस्तो गर्नुहुन्न नि। मेरो आमाले आफ्नै छोरी सरह मान्नुहुन्छ।
त्यस्तै लाग्छ सबैलाई, त्यस्तै लाग्छ,
ओहो मानेर है टाउकोमा सजाएर फुल जस्तो मलाई सजाएर कमलको फुल जस्तो राखेछन् मलाई।
सबैलाई त्यस्तै लाग्छ के आफ्नो आमा राम्रो छ,
त्यस्तो सोचाइ हो के तिम्रो सोचाइले त्यस्तो सोचेको। आमाले कहिले पनि त्यस्तो गर्नुहुन्न, तिमी माथि नराम्रो व्यवहार गर्नुहुन्न।
कस्तो गर्छन् यिनले मलाई थाहा छैन। ऊ थैलीमा यति पैसा लुकाएर राखेछन् म बिरामी हुँदाखेरि।
गर्ने नगर्ने सबै थाहा पाइसक्यो।
आमालाई भेट्न जान्छु भनेर आएको त यस्तो कचारो सुन्न पो आउन पर्यो मलाई त।
आफैलाई ठिकै त्यो पैसा बाँकी किन थाङ्ग्रामा निकालेको हो?
के को थाङ्ग्राभित्र पैसा थियो नि, ऊ थैलामा 50वटा थैला भित्रै भित्रै मुजै मुजा छन्, कहाँबाट देखिन्छ र?
पैसा ननिकाल्दा आँखा भएको देखिन्छ आँखै छैन सिधा।
आँखा उनको ऊ कस्तो कुरा गर्छन्, तिम्रो आँखा छ होला नि होइन?
मेरो त छ होला हेरेको।
यस्तो बुढी मान्छेसँग कति कसले कमाएर दिएको पैसा होला भन्ने आश गर्छौ बुहारी तिमीले?
भत्ताका पैसा, ऊ छोराको कमाइ लुकाएका पैसा, अरू के का पैसा हुन्छन् र?
छोरालाई घर चलाउनै ठिकै छ, त्यो भाइले कमाएर त तिमीलाई नै दिन्छ। यो बुढी आमालाई कसले दिएको पैसा हुन्छ र बुढी आमासँग?
ए मलाई दिने कुरा नगर्नु।
अचम्मैको कुरा गर्ने रहेछौ तिमीले।
सबैका लोग्ने तपाईँ जस्ता हुन्नन् नि, कमाएर ग्याम्मा ग्याम्मा ल्याएर दिने। हाम्रा त ऊ आमैलाई दिदीबहिनीलाई पोस्दै ठिकै छ, सिधा कुरा गर्न पर्दा।
कमाएर नदिने भए के खाछौ त? यत्रा घर बनाखा भाइले, घरमा बसेछौ, राम्रै छ।
ए दुई छाक खाएर मात्रै हुन्छ। हेर त तिमी कत्रो सिर्की ढल्काएर हिँडेछौ, हामी हेर ठुटै र बुच्चै यस्ता लाएर हिँड्न परेको, लाजको मर्नु, बिहे गरेको मान्छे रे।
केही न कामको नाक नाक बुच्चै छ, कान कान बुच्चै छ।
गर्देला पनि
यी बजारिया ढल्काएर हिँड्न परेको दुनियाँलाई देखाउन
त्यो पनि चाँडै खोजेर सबै कुरा त कहाँ पाइन्छ र, पछि पछि हुन्छ नि त, गरेर दुईजनाले गरेर हुने हो नि त्यो कुरा पनि।
कहिलेको पछि हुन्छ? दुईजनाले गरेर तिमीले चाहिँ कहाँ, तपाईँ चाहिँ कहाँ के गरेर हिँड्नु भएको र?
अनि यो बुढी मान्छेलाई गाली गरेर हुन्छ र?
बेहोरा देखाएपछि गर्न पर्यो। छोरालाई कुरा लाउने, भड्काउने, ए बुहारीलाई पैसा नदे, यस्तो नगर, धेरै खान्छे भनिदिने, छोरासँग कुरा लगाइदिने।
आमा छोरी लाएर एउटा बुढी मान्छेलाई यत्रो गाली गरेर यत्रो दुनियाँ भनेर वृद्धाश्रम लैजान्छु भन्ने यस्तो पनि कुरा गर्नुपर्छ? अहिलेको मान्छे भएर अहिलेको जमानाको केटी भएर तिम्रो के सोच हो त्यस्तो खालको सोच?
तिमीलाई लाज हुँदैन नानी? कसरी आमालाई हेला गरिन्? आमाले त छोरीलाई चाहिँ कति हेला गरेको छ बुहारीलाई, त्यो चाहिँ बुझेको छैन। आमा छोरा भएर ज्वाइँ पनि वास्ता नगर्ने, तपाईँको भाइ पनि वास्ता नगर्ने, आमा पनि त्यत्तिकै किचकिच गर्ने, अनि ऊ चाहिँ यहाँ यो घरकी नोकर्नी हो।
के किचकिच गर्नुभएछ र आमाले?
सम्झाउनु पर्छ नि त, सम्झाउनु पर्छ। आफ्नो भाइलाई पनि सम्झाउनु पर्यो, आमालाई पनि सम्झाउनु पर्यो। अर्काकी छोरीलाई मात्रै नराम्रो देखेर हुँदैन त, अर्काकी छोरीलाई मात्रै नराम्रो देखेर हुन्छ?
भाइले पनि राम्रै गरेछ, राम्रै छ, कमा छ, खान दिएछ, आमाले पनि के गर्नुभएको छ र?
होइन होइन, सबैले त्यही भन्छ, आफ्नै सन्तान मात्रै राम्रो भन्छ, अर्का
खाना त घरमा पालेको कुकुर बिरालोलाई पनि दिन्छन्, खानै दिएको भरले हुन्छ?
के गर्ने त अरू खान दिएर तिमीलाई के गर्नु पर्यो अरू?
अरू गहना पात लाउन पर्यो।
गहनापात गरेर दुईजनाले गरेर हुने हो नि।
कसका स्वास्नीले काम गर्न हिँडेछन् र?
घरमा बस्ने त्यही बुढी आमालाई कचकच गराउने, एउटा यति भाँडा धुनको लागि पनि दुनियाँभरको कुरा गर्ने, त्यति भाँडा धुन पनि नसक्ने यही बुढी मान्छेलाई गर्ने, घरमा झै झगडा शान्ति भन्ने छैन, सधैँ झगडा कचारो गर्ने, यति भाँडा धुनको लागि पनि पुरा बबालै मचाउने घरमा, त्यसरी पनि कहीँ गहना लाउने सपना देख्न सकिन्छ र?
दिनकै मार्छु भाँडा, नमाजेर गर्दैन।
ए दिनकै माझ्छौ तिमीले?
बिचरा त्यो बुढी मान्छेले भाँडा माझ्छु भन्नुहुन्छ।
दिनकै त माझ्छु नि, आँखा खाँगाएछ त दिनकै भाँडा माझेको
अनि मैले चाहिँ के गर्छु त?
कसले त?
खाएपछि मस्काउनु पर्छ नि त। अनि खाएपछि त मस्काउनु पर्छ, जुठोमा त कसरी खाने फेरि?
कुन्नी तिमीले खाएको भाँडा को माझ्न आउँछ र?
मस्काउनु पर्छ।
बुहारी मान्छे भएर घरको काम गर्ने, सरसफाइ गर्ने, त्यत्रा भाँडा घगारेर छोड्ने, अनि आएर फेरि त्यही आमालाई चाहिँ गाली गर्ने, यति यति खाइस्, खाएर धेरै हुसरेर टोइलेट गइराखिस् भनेको सबै कुरा सुनेछु मैले।
त्यस्तो चाहिँ भने छैन है दिदी, यति यति खाइस्।
त्यस्तो भन्दा त्यो आमाको मन कस्तो हुँदो हो, त्यो बुढी मान्छेको मन।
कस्तो घिन कमाउको बानी रहेछ, अर्काको घर बाहिर आएर कान थापेर के भन्छन् भनेर चियाएर बस्ने घिन कमाउनु।
म माइत जानु पर्यो भनेर आथे, माइत आउँदा बाहिर धोकैमा आउँदा साथ त्यस्ता कुरा सुन्दाखेरि मलाई कति नराम्रो लाग्यो। भित्र पस्नै मन लाग्थेन, त्यही पनि के गर्ने, आमाको मुख हेरेर जानु पर्ला भनेर भित्र आएँ।
अब त्यस्तै भयो, के गर्ने? बिहानभरि तपाईँको बहिनीका छोराछोरी आएर भित्र बिस्तारा देखाउन लिएर सबै बिगारेर हिँडेर खाएर यति भाँडा डगारेर हिँडेका हुन्। अब यसो बुहारीलाई भाउजूलाई गाह्रो होला, हामी नि यति सहयोग गरिदिउँ यस्तो गरिदिउँ भन्ने कोहीको दिमागमा छैन।
कति काम कति काम, मैले आएर कति काम गरिदिएँ, भाँडा त्यत्तिकै, फोहोर त्यत्तिकै।
चेलीबेटी भएपछि बहिनीका भान्जा भान्जी आउँछन्, दिदी आमाजु दिदी नन्दहरू आउँछन्, तिनीहरू देखेर मिछेर हुन्छ र? सधैँभरि यहीँ बसेर त खान्नन्, एक दिन दुई दिनको लागि आएका हुन्छन्।
मैले भाँडा नमाजेको आज मात्रै हो। ए नानीले माझिल नत्र माजेको माझी गर्छु।
माझेको माझै गर्छौ। अनि उनलाई चाहिँ किन मजाको त? सम्धिनीलाई भाँडा मजाउन लाज लाग्दैन?
मैले लगाइदिएँ र आफूले भन्न नसक्ने, म माझ्छु आमा भन्न सकिन्न।
उहाँले भनेको हो र सम्धिनालाई भाँडा माझ्ने भनेर आफै आमाले माझ्नु भयो होला, नमाझेर बसेको पो भए पनि त हुन्थ्यो नि।
अब छोरीको बिजोगदेखि पनि नमस्कार भयो त कतिर भ्याओस् त त्यसले, न खाना पाउनु छैन, न बसेर एकछिन खाना पनि पाउनु छैन, कामै काम।
तिमीले माझ्न पर्ने नि, किन आमाले माझ्नु दिएको हो र?
अनि सघाउनु परेन छोरीलाई?
मैले के के चाहिँ गर्ने? भित्र सफा गर्ने कि यहाँ सफा गर्ने कि भाँडा माझ्ने कि के गर्ने? 50 वटा हात त छैनन् मेरा।
आमा मन मान्दैन, छोरीलाई सघाएको मैले।
दिनभरि घर बस्छु, केही गर्दैनौ, त्यति घरको सरसफाइ त गर्न सकिन्छ है।
ए त्यही त नि, घर बस्छु म त, केही गर्दैन। मेरा छोराछोरीलाई हजुरले पढाउने खुवाउने लाउने स्कुल पठाउने गर्नुहुन्छ के रे?
भाइले कमाउनु गह, तिमी यताउति बाहिर जान्नौ, घरको काम त मेलो मेसोले गरेपछि त्यति भाँडा माझ्ने, घरको परिवारको खाना पकाउने, खाने त त्यति गाह्रो त हुन्नै।
नभए आएर माइत धान दिएर बसे भयो।
कसको चेलीले माइत धान्न सक्छ र? आफ्नो घर पनि त गर्न पर्यो के रे।
धान्न नसक्ने भए किन आएर कुरा गर्ने त नि?
आमालाई त्यस्तो गराएको देख्दा मन दुख्छ नि।
लगेर पाल्नु न त वहीँ।
तिम्रो माइतमा तिम्रो दाजुभाइले त्यस्तै तिम्रो आमालाई गराउने भने तिमी कराउँछौ कि नै?
म त ल्याएर पाल्छु मेरो आमालाई यहीँ, खुबी भए लर पाले हुन्छ।
भने जस्तो सजिलो छ र छोरीले आमालाई लिएर पाल्नलाई?
म पाल्छु, लर पाले हुन्छ।
त्यो मेरो भाइ सोझो छ र पो लिएर पाल्छु भनेछौ।
तपाईँका पनि चाङ्गा छैनन्, तपाईँलाई जस्तो पुऱ्याउने मेरो लोग्ने भएको भए म त
सबैका बुढा त्यस्तै हुन्छन् र आमा लिएर पाल्न सहनु पर्यो के र?
हाम्रा छोरा पनि त्यस्ता छैनन्, हाम्रा छोरा पनि धेरै बुझ्ने छन्, तपाईँको
कुन्नी
अनि किन भन्ने त भाइ मेरो आमालाई लिएर पाल्छु भनेर किन भन्ने त?
भाइभन्दा धेरै बुझ्ने छन् हाम्रा।
त्यस्तो गरेको खण्डमा ल्याएर पाल्छु भन्ने कुरा हो क्या मेरो।
त्यही त मेरो भाइ सोझो भएर त लिएर पाल्छु भन्ने आँट आयो के र तिमीलाई? त्यसै आउँथ्यो र?
हेर बुहारी, म तिमीसँग धेरै किचकिच गर्न सक्दैन। म तिमीसँग झगडा गर्न भनेर घरबाट आएको पनि होइन। म मेरो भाइ बुहारीलाई भेट्न जान्छु, आमालाई भेट्न जान्छु, माइत जानु पर्यो भनेर कति खुसी भएर म घरदेखि आएँ। घरदेखि आएर ढोकामा उभिँदा साथ यत्रो कचारो झगडा गरेको सुने मैले, सबै तिमीहरूको तमासा सुने मैले। सुनेपछि मलाई पनि कति चित्त दुख्यो, फर्केर जान मन लाग्थ्यो त्यहीँ ढोकैदेखि, तर गएन। म भित्र पसेर आमाको मुख भेटेरै जान्छु भनेर आएँ। अब यस्तो नगर तिमी, सुध्रिने मौका मैले एकचोटिलाई दिन्छु। मेरो भाइको घरबार किन बिगारौँ र मैले भाइको घर बिगारेर मलाई के पाउनु छ र? त्यति राम्रा भडै भडैनी छन् मेरो, भाइको घर बिगार्ने इच्छा मेरो छैन। त्यही भएर सुध्रिन पर्यो तिमी। एकचोटिलाई मैले तिमीलाई मौका दिन्छु, सुध्र्यौ, यस्तो नगर, राम्रोसँग गरेर खाऊ। घरमा कचकच कच गर्ने श्रीमती घरमा भयो, घरको श्रीमती भनेको घरको लक्ष्मी हो के। घरको लक्ष्मी नै यस्तो कचकच गर्ने, दुनियाँ आरोप लाउने, त्यो बुढी 70-80 वर्ष पुगेको बुढीलाई भाँडा माझ भन्ने, दुनियाँ कुरा गर्ने, त्यो भनेको नसुहाउने कुरा हो। तिमी बुझेको, अहिलेको मान्छे पढे लेखेकी पनि छौ तिमी, सबै कुरा बुझेको मान्छेले यति चाहिँ गर्न हुन्न। यो कुरा बुझेर गर तिमीले। एकचोटिलाई मैले तिमीलाई सुध्रिने मौका दिएँ, नत्र यस्तै गर्यौ भने खुट्टा भए जुत्ता सस्तै हुन्छन्। मेरो भाइले गरेर खाने, भाँडा माझ्ने, मेरो आमालाई राम्रो सेवा गर्ने पनि ल्याउन सक्छ मेरो भाइले, ल्याइदिन्छु मैले, आफै पनि हेरेर ल्याइदिन्छु। यस्तै गर्ने भने एकचोटिलाई चाहिँ तिमीलाई मैले मौका दिन्छु, यस्तो नगर तिमी, सुध्र्यौ।
के धम्की दिनुभएको तपाईँले मलाई छुट्याइदिन्छु भनेर?
धम्की होइन, सल्लाह सुझाव दिएछु मैले। एउटा बुहारी हौ, मेरो भाइले मन पराएर ल्यायो, त्यतिखेर पनि तिमीहरू मन परापर गरेर दुईजनाको मन परेर भागेर आएका हौ, हामीले माग्न गएर ल्याएको पनि होइन।
के थाहा मलाई यस्तो बुढी, उसले त मलाई बजारतिर लगेर राख्छु, घर परिवारको तिमीलाई केही टर्चर हुन्न भनेर ल्याएको हो के अरे। यहाँ त उठ्न नपाई नन्द आमाजु आएर ढोकामा दर्सिने हुन्, बेलुका सुत्न भनेर बिस्तारामा पुग्ने बेला भात पकाउन हामी त आइयो भन्दै भान्जा भान्जी आउने हुन्, कसलाई गाह्रो हुन्न र?
नन्द आमाजु भएका नन्द आमाजु आउँछन् नि, केही नभएको जमिनबाट उम्रेको ल्याउन उम्रेको मान्छेसँग जानु पर्यो नि, आकाशबाट खसेको धरतीबाट उम्रेको मान्छेसँग गएपछि मात्रै नन्द आमाजु भान्जा भान्जी हुन्नन्, नत्र नन्द आमाजु भान्जा भान्जी नहुने को छ र?
तपाईँहरू त
कोही नभएको छ र त्यो मेरो भाइ? नन्द उसको दिदीहरू छौँ हामी, भान्जा भान्जी छन्, आउने त भयो के र, मामा हुन् नआएर कहाँ जान्छन् त?
ल ल भइगयो, भन्न पर्दैन, एकचोटि भाइलाई नि भन्न पर्दैन, ऊ पनि गर्न पर्दैन, आमालाई नि सम्झाएर छोड्नु होला अब।
मेरो आमालाई मैले के सम्झाउने हो? सम्झाउनु पर्ने आवश्यकता मैले मेरो आमालाई देख्दैन। मेरो आमा सोझी छन्, अनपढ हुन्, पुरानो जमानाको हुन् भनेर तिमीले हेपेर व्यवहार गरेको देखेछु। सम्झाउनु पर्ने आवश्यकता बरु तिमीलाई देखेछु मैले। त्यही भएर तिमीले सम्झेर बुझेर अबदेखि सुध्रेर राम्रो तरिकाले घर गरी खाऊ, मेरो चाहना त त्यति नै छ।
ल ल भइगयो अब। अचार पसले चाहिँ।
सम्झाउनु होला, दुईतर्फी नै सम्झाउनु होला, तपाईँले पनि भाइलाई पनि सम्झाउनु होला, आमालाई पनि सम्झाउनु होला।
सम्झाउनु पर्ने आवश्यक भाइ र आमालाई देखेको छैन मैले।
के?
हजुरले छोरीलाई सम्झाउनु होला, हजुरले पनि त्यस्तो व्यवहार नगर्नु होला आएर। होइन भने बुहारी परिणाम पछि नराम्रो आउने छ, पछि भोग्न पर्ला। छोरी मान्छेलाई आफ्नो घर जस्तो भए पनि आफ्नो घर गरेर खाए जस्तो हुन्न। माइत बसेर जति हुने खाने माइती भए पनि माइतीले पुर्याउन कहिल्यै सक्दैनन् छोरी मान्छेलाई। मेरो आमा कति नै बाँच्लान् र यस्तो बुढी भएको आमा बाँच्दाभरि राम्रो खुसीसँग यो आमालाई सन्तुष्टि गराएर राखे उसलाई पनि राम्रै हुन्थ्यो। आमै किन रिस्सेछौ?
रिसै छैन।
पिर नमान, धेरै दुःख दिने रहेछन् बुहारीले। तिम्रो साइली छोरी म छँदैछु, त्यस्तो पिर नमान।
मेरो छोरीहरू जस्तै छन्।
हो, पिर मान्ने होइन, ढुक्क भएर बस। छोराको कमाइ खाएर बसेछौ, छोराले कमाख, भाइले राम्रै गर्छ, बुहारीले अलिक किचकिच गर्ने रहेछ।
हो।
अब सम्झाछु, बुहारी पनि सुध्रेला, मान्छे हो भने अलिकता सुध्रेला के र सोच लेला के र। अब मान्छे होइन पशु हो भने अब के गर्न सकिन्छ र? त्यसको परिणाम आफै भोग्छ पछि गएर।